हाँ जी, आज ऑल पार्टी मीटिंग बुलाया गया था, तो मोरलेस सब पार्टी आए थे, दो पार्टी को छोड़ के। तो जो गवर्नमेंट का डिसीजन है जीटीए सभा के लिए इलेक्शन नोटिफिकेशन हो रहा है 27 तारीख को, 27 मई, और 26 जून को इलेक्शन होगा जीटीए सभा के लिए। 45 कॉन्स्टिट्यूएंसी है, सब कॉन्स्टिट्यूएंसी के लिए होगा। उसके लिए नोटिफिकेशन, गवर्नमेंट का नोटिफिकेशन 27 को हो रहा है। उसके साथ साथ हमारा जो 3 आरओ नियुक्त किया गया है, एसडीओ कर्सियंग, एसडीओ दार्जिलिंग, एसडीओ कालिम्पोंग, वो लोग भी पब्लिक नोटिस उसी दिन ही देंगे, 27 तारीख को 11 बजे। तो उसी दिन से ही नॉमिनेशन शुरू हो जाएगा, 7 दिन तक नॉमिनेशन चलेगा। उसका बाद स्क्रूटिनी है, उसका बाद 2 दिन का रहेगा विड्रॉल, then 26 को इलेक्शन, 29 को काउंटिंग। ये है इलेक्शन शेड्यूल। 27 को नोटिफिकेशन हो रहा है। यही सब पॉलिटिकल पार्टीज को बोल दिया गया है, शांति से वोट हो। यहाँ पर होता भी है, ऐसे कुछ प्रॉब्लम नहीं होता है। वही हम लोग ने कोऑपरेशन मांगा है सब पॉलिटिकल पार्टी से और सब पे एग्री किए हैं।
फोर्स कितना है फोर्स?
फोर्स हमारे पुलिस फोर्स जो है बिल्कुल है, बढ़िया है।
हाँ जी,
कुछ
बाहर से नहीं आएंगे, बाहर का फोर्स नहीं।
नहीं, जनरली ये सब वोट में नहीं आता है, पंचायत वोट जैसा।
अच्छा, ओके ओके।
तो स्टेट गवर्नमेंट का जितना फोर्स हमारे दार्जिलिंग में है, कालिम्पोंग में है, सो सफिशिएंट है। ज़रूरत होगा तो एसपी भी दोनों थे, अगर ज़रूरत होगा तो बाहर से फोर्स आ सकता है, depending upon the exercise made by the SP.
अभी तो कोई सेंसिटिव बूथ कोई आइडेंटिफाई अभी तक हुआ है?
ऐसे सेंसिटिव जैसे I think ECI का जैसा है वही रहेगा।
सर, एज पर रूल में जो है, एज पर रूल वो उसमें हम करेंगे।
हाँ,
Okay, thank you very much.
Thank you.
Thank you sir.
अफसर म किन भन्नु र, तर हामी चाहिँ आज अब यो त इलेक्सनको मिटिङ हो वास्तवमा कि यहाँ अरू कुनै कुरो पनि हुँदैन। यो त अब इलेक्सनको प्रोसेस स्टार्ट भयो from the day when the government appointed the election officer हामीलाई लाग्छ कि त्यसले गर्दाखेरि यो नर्मल इलेक्सनको मिटिङ थियो, हामी आयौँ र पनि आएछ, किनभने मिटिङको चिठीको एड्रेस चाहिँ जेनरल सेक्रेटरी र प्रेसिडेन्टलाई गरेकोले गर्दाखेरि म पनि आएँ यहाँ।
Okay ल।
अनि मेरो साथीहरू बसिरहेछ, नर्मल मिटिङ चल्दैछ र एक दुईजना साथीहरूको आफ्नो आफ्नो पोइन्ट्सहरू राख्यो र हाम्रो त अर्को मिटिङ भयो, म निक्लेँ अहिले हाम्रो केही पनि छैन, हामी इलेक्सनमा पार्टिसिपेट गर्छौँ।
तपाईँहरूको चाहिँ के पोइन्ट, तपाईँले के राख्नुभयो?
पहाडको धेरै जसो राजनीतिक पार्टीहरूले जीटीए चुनावलाई विरोध गर्दैछ, यसमा तपाईँ इच्छुक हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो त अस्तिदेखिकै छ। अब होइन, उहाँहरूको आफ्नो आफ्नो अब पार्टीको स्ट्यान्ड हो है। अब त्यो त म त्यो उनीहरूमाथि म बोल्नु सक्दिनँ उहाँहरूको स्ट्यान्डमाथि। तर हाम्रो चाहिँ के हो भने सरकारले जब चुनाव हुन्छ भनेर निश्चित गरेपछि हामी एउटा रेस्पोन्सिबल पार्टी भएको कारणले हामी पार्टी इलेक्सनमा के चाहिँ
ग्राउन्ड अझै क्लियर भएको जस्तो लाग्दैन तपाईँलाई? ग्राउन्ड अझै क्लियर छ, मजाले खेल्न सकिन्छ भन्ने।
पोस्ट चाहिँ खुल्ला छैन, पोस्ट चाहिँ खुल्ला छैन।
हजुर।
ल भाइ।
Thank you.
Social मिडियाको मार्फत, इलेक्ट्रोनिक मिडिया, सोसियल मिडिया या प्रिन्ट मिडिया मार्फत हामी गोर्खा जनमुक्ति मोर्चाको स्पष्ट अडान छ, गोर्खा जनमुक्ति मोर्चा जीटीएको चुनावमा जाँदैन। हामीले अहिले पनि मेमोरेन्डम बुझायौँ डिभिजनल कमिसनर जलपाइगुडीलाई, जो इलेक्सन अथोरिटी हुनुहुन्छ उहाँलाई, उहाँको माध्यमद्वारा पश्चिम बङ्गाल सरकारलाई गोर्खा जनमुक्ति मोर्चाको रिले अनसन सुरु भएको छ। आज 9औं दिन हो जीटीएको इलेक्सनको विरुद्धमा र गोर्खा जनमुक्ति मोर्चा जीटीएको इलेक्सनमा जाँदैन। हामीले के अरे ड्राफ्ट प्रपोजल पनि हामीले डिसीलाई दिएको छौँ, जुन अब जीटीएको जुन 2011को जुन सम्झौता थियो, जुन बाचाहरू थियो, त्यो बाचाहरू एक्टमा कानुनमा परिणत हुँदाखेरि हामीलाई धेरै धोका भएको छ। जहाँ चाहिँ 396वटा मौजा तराई डुवर्सको अन्तर्भुक्त भएन, सबैभन्दा ठुलो धोका तराई र डुवर्सलाई भएको छ अनि गोर्खा जनमुक्ति मोर्चा र गोर्खा जातिलाई नै भएको छ। र यस्तो खालको फ्यातुलो असंवैधानिक जीटीएको चुनावमा हामी जाँदैनौँ, किनभने 2017मा नै गोर्खा जनमुक्ति मोर्चाले जीटीएलाई जराएर खरानी बनाएको हो। र हामी चाहन्छौँ जीटीएको इलेक्सनमा नजानेहरूलाई हामी आह्वान गर्छौँ, निवेदन गर्छौँ कि हामी एउटा मञ्च तयार पारेर जीटीएको इलेक्सनको जोरदार घोर विरोध गरौँ, ताकि जीटीए इलेक्सनलाई हामी रोक्न सकौँ। किनभने जीटीएको चुनावले जीटीएले न हाम्रो पहाड तराई डुवर्सको, तराई र डुवर्स त अन्तर्भुक्त छैन, पहाडको पनि जनातन छ र यसले राष्ट्रिय चिनारीको मुद्दा बोक्दैन। र हामी चाहन्छौँ जीटीएको इलेक्सनमा जो जो जान्छ उनीहरू सायदै नै गोर्खाल्यान्डको विरोधी दलहरू नै जानेछ। जसले 2017मा जीटीएको खेसरा जलायो, आन्दोलनमा यति सक्रिय रूपमा भाग लिए, आज ती मानिसहरू, ती दलहरू जीटीएको इलेक्सनमा यति आतुरको साथमा जानु भनेको चाहिँ जातिलाई नै धोका हो, जातिलाई नै गद्दार गर्नु हो। र 2017को फेरि त्यो दिनहरू नदोहोरियोस् र गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चाले आज नवौँ दिनसम्म जीटीएको चुनावको विरुद्धमा अनसन जारी राख्दा पनि सरकारको पक्षबाट कुनै पहल भएको छैन। किनभने एडमिनिस्ट्रेटिभ मिटिङमा, खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा अनि जलपाइगुडीको मिटिङमा बङ्गालकी मुख्यमन्त्रीले नै पिपिएसको ड्राफ्ट बुझाउ, म मेरो पक्षबाट तपाईँहरूलाई पहाड तराई डुवर्सको राजनैतिक निकास गरिदिन्छु भनेर वचन दिएको एडमिनिस्ट्रेटिभ मिटिङमा, प्रशासनिक मिटिङमा नै उहाँले भनेको कुरा आज आएर हामीले ड्राफ्ट प्रपोजल बुझाएको केही दिनभित्रमा नै फेरि जीटीएको चुनावको तयारी गर्नु योभन्दा ठुलो षड्यन्त्र हामीमाथि हुनै सक्दैन। र हामी चाहन्छौँ सम्पूर्णलाई जति पनि जीटीएको हाम्रो जनआकाङ्क्षा पुरा गर्दैन, हाम्रो राष्ट्रिय चिनारीको मुद्दालाई बोक्न सक्दैन, हाम्रो समस्याको निकास गर्न सक्दैन भन्ने जो जसलाई भान छ, जो जसलाई त्यो कुरोमा विश्वस्त छ, उनीहरू पनि अघि आएर जीटीएको चुनावको विरोध गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा कतै पनि जीटीएको इलेक्सनमा जाँदैन। यो चाहिँ तपाईँहरूबाट
जीटीए यस्तो समस्यामूलक व्यवस्था रहेछ है, 12मा स्वीकार गर्नुको कारण चाहिँ के थियो तपाईँको?
हजुर
12मा किन स्वीकार गर्नुभयो जीटीए? पहिला स्वीकार किन गर्नुभयो?
हेर्नुहोस्, सरकार एउटा जीटीएको 2011को जुन।
हुन्छ।
ल भयो। र आज मिटिङ भएको थियो 18वटा पार्टीको, त्यसमा गोर्खा राष्ट्रिय कङ्ग्रेस एउटा पार्टी। र यसमा चाहिँ हामीले भित्र इलेक्सनको नोटिफिकेसन निक्लेछ, यहीँ चाल पायो। अर्को इलेक्सनको लागि के के हुन्छ भनेर भन्यो। हामीले भित्र दुईवटा कुरो भन्यो। एउटा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट जुन चाहिँ छ, as per the Absorbed Laws Area Act 1954 38 अप्रेलमा, जसको कारणले बङ्गालले दार्जिलिङलाई अहिलेसम्म शासन चलाइरहेको थियो, त्यो कानुन जुन चाहिँ छ त्यो कानुन चाहिँ अहिले भर्खर 2018मा चाहिँ रिपिल भयो, रद्द भयो। रद्द भएको कारणले गर्दा त्यो एडमिनिस्ट्रेसन चलाउने कानुन नै रद्द भएपछि बङ्गाल सरकारको कुनै प्रकारले नैतिक अधिकार रहँदैन दार्जिलिङमाथि। नैतिक अधिकार, एथिक्स अथवा एथिकल राइट्स, मोरल राइट्स कुनै रहँदैन। त्यस कारणले गर्दाखेरि यो इलेक्सन तपाईँहरूले कसरी गर्नुहुँदैछ, हामी चाहिँ यसमा सहभागी छैन। हाम्रो नोट अफ डिसेन्ट गोर्खा राष्ट्रिय कङ्ग्रेस यो इलेक्सनको जुन चाहिँ कानुनी ढङ्गमा, कन्स्टिट्युसनल संवैधानिक ढङ्गमा जुन चाहिँ कुरा छ यो गलत भएको छ। हाम्रो यसको लागि, यो इलेक्सनको लागि we oppose भेहेमेन्टली, डरलाग्दो प्रकारले अपोज गर्छौँ। अनि नोट अफ डिसेन्ट नोट गरिदिनुहोस्। यसको लागि हामी इलेक्सनमा लड्नेवाला पनि छैनौँ। अनि तपाईँहरूले कसरी चाहिँ इलेक्सन गराउनु हुँदैछ, तपाईँहरूको एथिक्स र मोरल राइटै छैन भनेर हामी मिटिङमा बस्यौँ ओऱ्यौँ। त्यहाँ भएको डल्लै स्टाफलाई भन्यौँ, इलेक्सन रिटर्निङ अफिसरहरूलाई, अन्त हामी निक्ल्यौँ। ल तपाईँहरूलाई धेरै धन्यवाद। यति कुरा गऱ्यौँ, यति नै हामी।
यो जुन चाहिँ कुरा।